रवि लामिछानेसँग किन डरायो दुई तिहाईको सरकार? रवि लामिछाने विरुद्ध पर्सामा मुद्दा नचलाउनुको कारण के होला? कता गुमनाम भए रवि लामिछाने? दर्शकबिन, नेपालको राजनीतिमा छोटो समयमा चर्चामा आउन सफल भएका राजनीतिज्ञ हुन् रवि लामिछाने। सहकारी ठगी प्रकरणमा मुछिएसँगै उनी गुमनाम छन्। चारवटा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछाने विरुद्ध अझै पनि पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भएको छैन। पोखराबाट काठमाडौँ हुँदै पर्सा पुर्याएर एक दिनमा बयान सकाएका रवि लामिछानेको 3 साता अघि नै अनुसन्धान सकिएको थियो। अनुसन्धान सकिए तापनि प्रहरीले अझै पनि प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पठाएको छैन। स्रोतका अनुसार गृह मन्त्रालय र प्रहरी प्रमुखकै निर्देशनमा अनुसन्धान प्रतिवेदन बुझाउन ढिलाइ गरिएको छ। किन बोल्दैनन् रवि लामिछाने? दर्शकवृन्द, रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेको केही दिनपछि जिल्ला अदालत कास्कीको अगाडि हालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै आक्रोशित हुँदै नेपालको सबैभन्दा भ्रष्ट प्रधानमन्त्री केपी ओली हो भनेर आरोप लगाएका थिए। साथै उनले सरकारी वकिलको कार्यालय रूपन्देहीका अगाडि बाघलाई खोरमा थुनेर स्याल नहुने अभिव्यक्ति दिएका थिए। यी दुई अभिव्यक्तिका कारण रवि लामिछाने विरुद्ध धेरै मुद्दा लगाइएको जानकारहरू बताउँछन्। यदि रवि लामिछानेले कास्की जिल्ला अदालतका अगाडि हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा भ्रष्ट प्रधानमन्त्री भन्ने अभिव्यक्ति दिँदैनथे भने सम्भवतः उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुँदैनथ्यो।
मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु।
आफू सरकार विरुद्ध खरो बोलेकै कारण सरकारले धेरै मुद्दा लगाएको बारे जानकार रहेका रवि लामिछाने यति बेला भने चुप रहेका छन्। प्रधानमन्त्री ओली त्यस्ता व्यक्ति हुन् जसले उनलाई आलोचना गर्छ त्यसलाई उनले सकेसम्म निमिट्यान्न पार्ने प्रयास गर्छन्। त्यसकै फलस्वरूप रवि लामिछानेको सांसद पद निलम्बन गर्नका लागि प्रधानमन्त्रीले आफू मातहत रहेको सम्पत्ति शुद्धिकरणको विभाग अन्तर्गत पर्ने सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न लगाएर रवि लामिछानेको संसद पद नै निलम्बन गरिदिएका थिए।
राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्ति धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखेको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिबी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यान आकर्षण गराउन चाहेँ। प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि।
यस्ता छन् रवि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु ढिलो हुनुका आधारहरू। आधार नम्बर 1, सत्ता अनुकूलको न्यायाधीशको खोजी। दर्शकबिन, भन्ने गरिन्छ नेपालको अदालतमा राजनीति छ, न्यायाधीशहरू राजनीति दलको इसारामा चल्छन्। कतिपय घटनाहरू हेर्दा त्यस्तै देखिन्छ पनि। रवि लामिछाने विरुद्ध जिल्ला अदालत पर्सामा मुद्दा दर्ता गर्न ढिलो गर्ने आधारहरू पनि यस्तै हुन् कि भन्ने आशंका गर्ने ठाउँ प्रशस्तै छ। बाँकी 4 जिल्लामा द्रुत गतिमा मुद्दा अगाडि बढाएको सरकारले पर्सा जिल्ला अदालतको हकमा भने अझै मुद्दा अगाडि बढाएको छैन। कुनै न कुनै बहानामा अर्थात् आफू अनुकूलको न्यायाधीशको पर्खाइमा रहेजस्तो देखिने गरी सरकारले ढिलाइ गरिरहेको छ। नम्बर 2, उच्च अदालतको पर्खाइमा। रवि लामिछाने जस्तै सहकारी ठगी प्रकरणमा मुछिएका छविलाल जोशीलाई जिल्ला अदालत रूपन्देहीले पूर्वपक्षका लागि थुनामा पठाएको छ। यता सरकार पनि छविलाल जोशीलाई जस्तै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने भन्दै उच्च अदालत बुटवल पुगेको छ। साथै सरकारले छविलाल जोशीको मुद्दा र रवि लामिछानेको मुद्दा एकै ठाउँमा राखेर हेर्न पर्ने दबाब पनि दिइरहेको छ।
रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्न ढिलाइ गरेको हेर्दा कतै उच्च अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउन आदेश आएपछि मात्र जिल्ला अदालत पर्सामा मुद्दा दर्ता गर्न खोजेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। यदि उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिए तापनि रवि लामिछाने पुनः सर्वोच्च अदालत गएर उच्चको उक्त आदेश उल्टाउन सक्नेछन्। तर कुनै एक उच्च अदालतको आदेशलाई आधार मान्दै पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने हो भने पर्सा जिल्ला अदालतले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा रवि लामिछाने थुनामा जानुपर्ने हुन्छ। यही आधारले पनि हुन सक्छ सरकारले रवि लामिछाने विरुद्ध जिल्ला अदालत पर्सामा मुद्दा दर्ता गर्न ढिलो गरिरहेको छ। यसबारे तपाईको धारणा के?